नमस्ते अनि welcome छ मेरो नयाँ भिडियोमा। र आज पनि म फेरि अर्को नयाँ भिडियो लिएर चाहिँ हजुरहरूमा आइसकेको छु हैन। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने ठुलो आश राखेको छु। अनि आज चाहिँ हामी जाँदैछौँ मेरो एकदमै प्रिय माइजू, एकदमै मलाई हैन जे होस् मैले एकदमै मान्ने माइजू हाम्रो मन्जु माइजूकोमा जाँदैछौँ हामी चाहिँ आज। त्यहाँनिर चाहिँ हाम्रो जे होस् सबैजना भेला भएर चाहिँ मिठो यसो बनाएर खाने भन्ने सल्लाह छ हैन। अस्तिदेखि नै प्लान चाहिँ बनाएको हो यो। अनि आज चाहिँ हामी जाँदैछौँ फाइनली। अनि म चाहिँ यहाँ रेडी भएर बसिरहेको छु। अनि मलाई लिन चाहिँ आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ आज चाहिँ त्यहाँनिर मोमोहरू खाने भनेर सामान किन्नको लागि चाहिँ मैले अगाडि नै पठाइसकेँ। बिहेको सिजनले गर्दा म चाहिँ पसलमै बिजी छु कि गाइज, अनि त्यही भएर पसलमा बसिरहेको थिएँ। अब साथीहरू पनि वहाँनिर आइसक्नुभयो। अब म जाँदैछु माइजूको घरमा। अनि आजको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। यो त भन्नै पर्यो होइन अभियसली, किनभने तपाईँहरूको एक सब्सक्राइबले मलाई अलिकति भए पनि भिडियो बनाउनुको लागि बुस्ट गर्छ। त्यही भएको कारणले लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिन नभुल्नु होला। फाइनली मलाई लिन चाहिँ आइसक्नुभयो। अब हामी जाँदैछौँ। ल हेलमेट नलाएर ट्राफिकले हान्देला नि फेरि चिट। ड्राइभर साहब, एक्सक्युज मी ड्राइभर साहब, उन किन्नु पर्यो भनेको त। हामी चाहिँ सर्टकटबाट जाँदैछौँ माइजूको घर होइन। अनि यताबाट चाहिँ राम्रो रोड छ। अहिले चाहिँ ढिप्की मन्दिर जाने रोड चाहिँ त्यहाँनिर चाहिँ अलपत्र चाहिँ आइसकेको छ। हाम्रो भेनाले चाहिँ दह्रो काम पाउनु भएको छ यहाँ होइन। जे गर्दा नि तर नरिसाउनु हुने हाम्रो भेनाको बानी चाहिँ साह्रै राम्रो। काम गर तिमी नि, भेनाले काम गरेको हेरिबस्छौ।
बढी बढाउने काम हो नि होइन।
अनि लु त। अनि यहाँनिर चाहिँ यतातिर चाहिँ माइजूले
माइजूकोमा लोकल टमाटर, लोकल लसुन।
बिचरा हाम्रो माइजू देख्न सक्नुहुन्छ साथीहरू। हाम्रो माइजूलाई मसला पिस्दै हुनुहुन्छ, हरा भरा बनाउनु भएको रहेछ है यहाँ चाहिँ।
मैदानमा भिडिहाल्यो बेलुका यो गफ हान्ने समय होइन।
हस् ओके छ त, राम राम। ल
खानासाना खाएर आउँछु फोन गर्छु तँलाई। म ढिलो आइपुगेँ भने मम्मीलाई त्यहाँ लिनु त नभ्याउँछ नि। म तर आइपुग्छु, छिटै आउँछु। ल ल ल
बोल्दै बनाऊ न,
ल। के बोल्नु जान्छ
बोल्दै बनाऊ न।
यो मेललाई कस्तो दिनु भने त्यो ग्यास बस्छ कराई बसेको भनेको आधी घन्टा भयो। कोही पाता कि भयो निकाल मात्रै हाल पठाइदिन्छु।
अनि हेलो एभ्रिवान, देख्न सक्नुहुन्छ हामी चाहिँ एकदम धमाधम लागिसकेको छौँ हाम्रो मोमोको रेसिपी लिएर होइन।
निकाल चाहिँ हाल्नु नि। कति हाल्नुपर्छ?
अब यहाँनिर यत्रो ठुलो कराईमा चाहिँ के गर्नु लाग्यो भन्नुहुन्छ होला। यसमा चाहिँ हामी मासु फ्राई गर्न लागेको छौँ है।
होइन भन्नुहुन्छ त्यसको
पाइलट भयो भने उडाउला
केही भन्नु भएन फेरि ए सपोर्टिभ भएन, सपोर्टिभ भन्नु थाल्यो।
होइन।
सपोर्ट त हुनु पऱ्यो नि यहाँ।
स्टार्ट गर्ने, पानी बसाइदिने, that's it.
हस्
टिमुरको धुलो त के उड्छ के? That's it.
उडी जाँदो रहेछ कि यो टिमुरको धुलो त, धुलो होइन दाना पो उड्दो रहेछ।
ल पुग्छ कि हाल्नु।
9:30 बजीभित्र पुग्नुपर्छ। स्कुल गए दिनभरि त अब मोबाइल चलाउनु दिँदैन नि त, हाम्रो त मोबाइल अफिसमा लगिदिन्छ।
जान्छ पाइलट
अनि एकैचोटि 4 बजे छुट्टी भएपछि ल्यायो आयो, त्यत्रो बाटो हिँड्दै बस्यो, हिँड्नु
ल है हाम्रो रेडी हुँदैछ भन न।
हाम्रो रेडी हुँदैछ, हेर्नुहोस्।
आएपछि फेरि थकाइ लाग्छ, एकछिन बस्छ, फेरि खाना पकाउनु सुरु। म मोमो पठाइदिन्छु।
भिडियो गर्ने, यो गर्ने।
कुरा गर्नु न तपाईँहरू, मोमो नभए तर आउनु न, मोमो पनि म तपाईँहरूलाई मोमो मात्रै
बाहिर बस।
अहिले कोठामा इन्टरलक छ।
पठाइदिन्छु। अब ऊ जीवन दाइ त आउनुहुन्न नि त, ऊ आउनुहुन्न नि त अब बुहारीको घरमा।
बुहारीकोमा चाहिँ
भात त नखाने भन्ने त केटाहरू।
बेल्ने चाहिँ हाम्रो फेरि।
ल देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ पुरै यहाँ के भन्छ अरे यसलाई, पिर्का जस्तो बेल्नेमा पुरै बेलेर
यो भेना, यो भेना बसेर
देखिरहेको छु।
मैले त एउटा सिधै सकेँ त नि।
बेल्दैछौँ हामी चाहिँ धमाधम।
उहाँ चाहिँ तिन पाने है फेरि।
मैले त सक्न आइसकेको थिएँ, नत्र जाने बित्तिकै ढिलो आउनु भएन।
यहाँ बेली हुन्छ।
सकिराले दाईहरू आउँदै हुनुहुन्छ, खाना मिलेन, खाइसकेर लुकाउँछ।
अब के हुँदैन, विनोद दाई र किरण दाई त बब्बा घर नबनाउँदा चाहिँ नबोलाउने
होइन, घर बनाइसकेपछि के स्पेसल्ली घरमै होइन सुत्ने।
ठाउँ नभए नि जता भए नि दोन थाहा सासु ससुराले हेर्दा
कसको भिडियो रेकर्ड भइरहेको छ?
अनि यहाँ चाहिँ फुपू हुनुहुन्छ, दिदी, फुपू, तिम्मा,
खै त्यो त्यहाँ छेउको प्याज टमाटर प्लास्टिकमा छ।
यता पनि फुपू नै हो।
आन्टी,
के बनाएको रे? मैले त मासु पकाउँदैछु
फुपू नै हुनुहुन्छ यता पनि, अङ्कल, अनि यहाँ चाहिँ मम्मी हुनुहुन्छ।
ल देख्न सक्नुहुन्छ है साथीहरू, हाम्रो चाहिँ मोमोको डल्ला यहाँनिर छ। मोमो बनाउँदै हुनुहुन्छ हाम्रो माइजू, बेल्दै हुनुहुन्छ यता।
मोमोको डल्ला भन्दा अर्को डल्ला यता छ।
मोमोको डल्ला यता, अनि म यता अर्को डल्ला, अनि अर्को डल्ला यता छ।
अर्को डल्ला यता छ।
अनि त्यसपछि हाम्रो भेना चाहिँ एकदम प्र्याक्टिस, यतिको
मोमो प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भेना।
प्र्याक्टिस गर्नुभयो भने चाहिँ भेनाले जस
पछि मोमोमा व्यवसाय गर्नु भने एकदम बुढाबुढी मिलेर गरौँ
हो, मैले त्यही सोचेर सिकिरहेको।
हो।
केही भएन भने मोमो डल्लो बनाउन आयो भने
अनि यता हाम्रो चाहिँ ऊ प्र्याक्टिस म्यानको एकदमै के अरे इनोसेन्ट बुढी, उहाँ चाहिँ एकदम हिजो त गाँठे त्यत्रो छुन्नु मुन्नु त्यस्तो गीतमा पनि ननाच्ने मान्छे हो नि उहाँ फेरि।
पनि बुढाबुढी मिलेर मोमो पर्फेक्ट वुमेन पर्फेक्ट। म भएको त उही तर
अनि उता हाम्रो कुकम्यान हुनुहुन्छ।
मैले मेलिना र नन्दाहरूलाई लिएर धुतौँदा आयो नि।
अनि हाम्रो यहाँ मोमो हेर्नुहोस्, वा मोमो।
नआउनु।
हाम्रो चाहिँ टक्क यहाँनिर बियरको बोतलले पनि काम चलाउनुहुन्छ है साथीहरू। यो चाहिँ जुगाड हो हाम्रो, एकदम जुगाड गरेर पनि कहिलेकाहीँ खानुपर्छ होइन। किमा चाहिँ यति भइसकेको छ। हाम्रो भेनाले चाहिँ अब पर्फेक्ट भइसक्नु भयो मोमो बनाउन। यता चाहिँ मोमो रेडी भइसकेको छ। अनि यता हाम्रो
आज उहाँ ठुलो कार्य थियो, त्यो कार्यलाई छोडेर आइयो।
अनि यति नै हो पिठो। पिठो
कार्य चाहिँ हजुरको कहाँ हुनुहुन्छ भने यो लिली चोकमा चाहिँ लीलाको छोरा
त्यस्तो गुलियो चोला कति हुन्छ
गुलियो चोली थियो, अब सघाउने पनि निम्तो थियो।
आफ्नो उतिर लाग्ने हो।
पिछन्डा पिछन्डा
पहिला आशा लाग्दैन, जान्न, आफ्नै बिहे भन्दा पनि जाँदैन।
मासु यहाँ चाहिँ मोमो पाक्दैछ। यो चाहिँ हाम्रो
तपाईँको परिचय दिँदै हुन्छ त्यो भन्नाले यति खतराले दिनुभएको छ नि।
कसको? जहिले पनि चिन्नुहुन्छ होला त
किरण दाई।
चिन्नुहुन्छ र? हामी अब सम्झेको हो, उस्तै उस्तै।
हरेसेटीको त लास्ट स्टेजमा हुनुहुन्छ अरे त होइन? आज मम्मीहरू जानुभएको अरे, सासु मात्रै छ अरे।
माथि
हरेसेटी
हाई गरेको चाहिँ ननिकालेको।
झन् भाइरल
के अरे गुलियो चोलीमा
हाई गर्नु हुने चाहिँ उहाँ हो है।
होइन है, मैले चाहिँ बाई गरेको
होइन।
फोनमा बोलिसकेपछि ट्याक्क फोन गऱ्यौँ नि, त्यो मान्छे कहाँ छ?
ए साथीहरू, हामी चाहिँ फाइनली मोमो पनि पकाइसक्यौँ, मासु पनि फ्राई गरिसकेर चाहिँ रेडी भएर पनि हामी चाहिँ खान थालिसक्यौँ है।
भाउजूको घरमा
देख्न सक्नुहुन्छ।
त्यस्तो बनाउँदाखेरि सुरुमा त्यो किमा बनाउँदैदेखि गर्दै लेखेको होइन,
भाउजूकै घरमा बनाएको।
लामो बनाएर हाल्नु।
रमाइलो चाहिँ के लागेको थियो भन्दाखेरि उहाँनिर एक रात मेलामा उहाँ पर
खाइसकेपछि मोमो मागेँ
एकदमै मिठो भयो मासु चाहिँ।
जयसँग हामी क्लोजली भयो क्या।
कस्तो छ साथीहरू मासु?
त्यो कोही चाहिँ कस्तो हुन्छ भने नि
मासु त
माइजू पनि एकदम खाँदै हुनुहुन्छ है।
अप्ठ्यारो मान्ने हुन्छ
कुकमा नै खतरा अनि।
अब
यस्तो हुँदैछ है हाम्रो चाहिँ मोमो पार्टी। मेरो चाहिँ घाँटी बसिसक्यो।
खोलेको थियो अस्ति, फेरि अस्ति नै हामीले 2 PM खाएको हालेको थियो होइन।
मैले हेरेको थिएँ।
फेरि त्यो इमेल आइडी त पासवर्डै भएर चेन्ज गर चेन्ज गर चेन्ज गर त सबै गइगएछ नि। जाँदो पो रहेछ नि त्यस्तो।
त्यो जाँदैन त, के भयो?
रिस उठेछ होइन। रिस उठेपछि अब के गर्नु त अब है, त्यो आफ्नो आफ्नो त्यो काम हुँदाखेरि अब घरमा आउँदाखेरि मान्छेलाई गर्नु मिलेन। अनि पहिला चाहिँ सोध्नु पऱ्यो कहाँ रहेछ घर भनेर भनेछ। अनि बुढो मान्छे नानीको घर कहाँ छ होला भनेछ, रसुवा भनेछ होइन, रसुवा कसको छोरा भनेको अरे। त्यो बाजे चाहिँ अब हाम्रो राईहरूले छोराको नामबाट उम्छालो भन्छ, छोराको नाम अब बज्यूको नाम दले कि के हो त्यस्तै थियो। त्यो जेठा छोरा उयो उसले दलेम्पा दलेम्पा भन्थ्यो त्यो बाउलाई।